मेरो दुईटै कान काटेर फालिदिन्छ। रत्न चोक अत्यन्तै पुरानो चोक, एउटा इतिहास बोकेको चोक। यहाँ हामी थुप्रै कुराहरू आधुनिक बनेका छन् धरानमा। आधुनिकतालाई रोक्न नसकिने रहेछ। हिजोभन्दा आज फरक, आजभन्दा भोलि फरक हुँदै हुँदै गइराखेको ठाउँ धरान उपमहानगरपालिकामा पुराना पुराना डिजाइनका घरहरू हामी देख्छौँ, होइन? यो ऐतिहासिक घरहरू छ। यहाँबाट पनि हामी अन्दाजा लगाउन सक्छौँ कि रत्नचोक कति पुरानो इतिहास बोकेको चोक हो भन्ने। बिचमा एउटा फलैचा छ मन्दिर स्टाइलको, होइन? यो दुईटा घर, यसले चाहिँ होइन धरानको तपाईँको चाहिँ एकदम पुराना संरचनाहरू कस्ता थिए भन्ने कुराको झल्को हामीलाई दिन्छ। ड्रग एडिक्सन, ड्रग एब्युज यो धरानको एक्लो समस्या नभएर देशकै समस्या, विश्वकै समस्या छ। यो समस्यालाई समाधान गर्नका लागि हामीले कसरी सक्छौँ त भन्ने हाम्रो हर प्रयत्न अन्तर्गत यसरी चाहिँ प्रत्येक हप्ता शुक्रबारलाई सुधारबार भन्दै हामी बेलुकी पख 4 बजे 5 बजेको समयमा सहरका विभिन्न चोकहरूमा हिँड्दै हिँड्दै कुद्दै कुद्दै आएको आज 165 हप्ता भयो। कोही त्यस्तो चाहिँ सुध्रन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्दा पनि हुन्छ। हामीले बजेटै राखेको छौँ, है। पुनर्स्थापना केन्द्रहरूलाई होइन तपाईँको चाहिँ आर्थिक सहयोग गर्नेदेखि लिएर कोही सुध्रन चाहनुहुन्छ भने त्यसलाई औषधि उपचार गर्ने, होइन, त्यो फ्यामिलीलाई आर्थिक स्थिति अब राम्रो छ भने त भइगयो, नाजुक छ भने त्यस्ता मान्छेहरूलाई सुध्रनका लागि हामीले बजेट पनि राखेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरू नलजाइकन सुध्रन्छु भन्ने मनसायले तपाईँको चाहिँ मेरो अफिसमा आउँदाखेरि सहयोग गर्नका लागि म तयार छु। हामी धरान उपमहानगरपालिका तयार छौँ। यहाँहरू सबैजनासँग यसरी नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा सहकार्य गरेर हातेमालो गरेर अगाडि बढिरहन पाऊँ, म त्यो भन्न चाहन्छु। यो लागु औषध दुर्व्यसनबाट हामी मुक्त नभइन्जेलसम्म हाम्रो विकासको अवधारणा पूर्ण हुँदैन। धरान उपमहानगरपालिका विभिन्न तरिकाले चाहिँ अहिले भनौँ न नेपालभरि चर्चित पनि छ। एउटा सबभन्दा ठुलो कारण भनेको यो धरानको श्रमदान हो, होइन? धरान एउटा श्रमदानको उद्गम स्थल। भोलि श्रमबार हो, भोलि हामी काम गर्न जान्छौँ। भोलिको श्रमदान चाहिँ हामी किसानको लागि, कृषिको लागि, भातको लागि गर्नेछौँ। अहिलेसम्म हाम्रो श्रमदान भनेको खानेपानीका लागि मूलतः गरेका छौँ, पार्कहरू निर्माण गर्नका लागि गरेका छौँ, पुलहरू संरक्षण गर्नका लागि गरेका छौँ, बाटो संरक्षण गर्नका लागि गरेका छौँ, बाटो बनाउने, ट्रेन बनाउनेदेखि लिएर यावत निर्माणका कामहरूमा भएको छ भने यसपालिको श्रमदान चाहिँ हाम्रो किसानको लागि, खेतीको लागि, खेतीबाली अन्नको लागि हुने। हाम्रो देश श्रम नगरेर, श्रमदान नगरेर नबनेको होइन। हामी सबैजना कलम भिर्ने भयौँ। कापी र कलमले, किताबले, ल्यापटप र मोबाइलले भात दिँदैन। भात माटोबाट आउँछ। त्यो माटोबाट तपाईँको छैन भात आउनका लागि हामीले पसिना बगाउनै पर्छ। त्यसले गर्दाखेरि कलम मात्रै चलाएर, ल्यापटप मात्रै चलाएर, मोबाइल मात्रै चलाएर, किताब मात्रै पढेर, कागजको मात्रै कुरा गरेर हामी आफ्नो पेट भर्न सक्दैनौँ। पेट भर्नका लागि ठोस काम गर्नै पर्छ। माटो र ढुङ्गासँग हामी जुट्नै पर्छ, माटो र ढुङ्गा हामीले छुनै पर्छ। हामी सबै गफ गरेर कलमको भरमा विकास गर्छौँ भन्ने खालको चाहिँ पद्धतिमा गएको कारणले आज गरिब छौँ। हामीसँग खाने भातै छैन, किन्नका लागि पैसा छैन, है। त्यो पैसा लिनका लागि हामी विदेश जानुपर्छ। पर्छ कि पर्दैन? कि पर्दैन? पाऊ। अनि आइसकेपछि तपाईँको चाहिँ दुई चारवटा उद्योगहरू पनि खोलेको छ। बेसारले हाम्रो चाहिँ अमेरिका, युरोप पुगिसक्यो, होइन? त्यहाँ गएर खैरेहरूलाई पनि चखाउनु है भनेर भनेको छु मैले, चखाउँदै होला। पछि उनीहरूलाई पनि हाम्रो माया धरानी बेसारमा पल्कायो भने यहाँ अहिले पनि तपाईँको पिन्दा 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 हाम्रो मेसिनै भाँचिसक्यो, है। त्यति धेरै माग छ। त्यस्तो तरिकाले जानुपर्छ अगाडि, काम नगरी हुँदैन। त्यसले गर्दाखेरि माटो छुने होइन, ढुङ्गा छुने, यो काम नगरिकन हुँदैन। कति मान्छेले भन्छ नि ढुङ्गा ढुङ्गा बोकेर विकास हुन्छ भन्छ। ढुङ्गा बिना विकास सम्भव छैन, होइन? भौतिक विकास सम्भवै छैन। माटो नछोई अन्न उत्पादन हुँदै हुँदैन। अनि मोबाइल मात्रै चलाएर भरे भातले किन खाने? मोबाइलमा राम्रो पिज्जा बर्गर हेरेर मात्रै त हुँदैन होला, होइन? छन् त छ, भिडियोहरू त छैन।
पिज्जा, आहा कस्तो मजाको पिज्जा, बर्गर, मिठो के यसो हेर्दा है, त्यही हेर्ने मात्रै हो मोबाइलमा। त्यसले गर्दाखेरि ढुङ्गा र माटो नछैकन देशमा उत्पादन र निर्माण भएन भने तिमीहरू दुईटै कान काटेर फालिदिन्छ। त्यसले गर्दा हर्क साम्पाङलाई जहिले जहिले घिचिटिरी गर्ने मान्छेहरूलाई मैले बुझाउन चाहेको कुरा, माटोमा छ देश, माटोमा छ उत्पादन, माटैमा छ जीवन, माटैको हाम्रो अभियान। ढुङ्गा बोकिनुपर्छ। म त अफिस नलागे पनि हुन्थ्यो जस्तो लाग्छ, तर अफिस लागेपछि त्यहाँ जानै पर्छ। डेली ढुङ्गा बोक्नु पाए त क्या है? ढुङ्गा बोक्नु भने के हो भन्दाखेरि निर्माण गर्नु हो नि त, कहीँ भत्किराखेको छ, कहीँ नयाँ बनाउनु छ, होइन र? निर्माणमा जुट्नुपर्छ, उत्पादनमा जुट्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। र यो लागु औषध दुर्व्यसनबाट टाढा रहनका लागि पनि श्रमदानमा आउनुपर्छ। म युवा युवतीलाई भन्न चाहन्छु, गर्लफ्रेन्ड ब्वाईफ्रेन्ड भेला भएर भेडेटारतिर घुम्न जाने होइन, श्रमदानमा आउनु होइन। गर्लफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, बोयफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, होइन? लभ पनि परिहाल्छ, देशको लागि काम पनि भइहाल्छ, होइन? खर्च पनि हुँदैन। श्रमदानमा यसो अलिअलि थोरै बहुत होइन, काँचो कतिलो हुन्छ, भात पनि भइहाल्छ। बिचमा हावामा डेटिङ गयो, 5-10 हजार पैसा सकिन्छ, होइन? आफ्नो कमाइ छ भने छ, नत्र आमा र बाउलाई मागेर जानु पर्यो। त्यसले गर्दाखेरि अब त लभ पर्ने पनि तपाईँको छैन, युवा युवती हुनुहुन्छ भने होइन, तपाईँहरूको जोडी लिएर श्रमदानमा आउनु, काम गर्दै देशको लागि काम गर्दै लभ पर्नु, धेरै हावामा नकुदी। म त्यो पनि भन्न चाहन्छु। कुरा त थुप्रै छन्, तर धेर नभनौँ, पानी पनि परिरहेछ। र यति भन्दै आजको चाहिँ हाम्रो यो लागु दुर्व्यसन विरुद्धको सुधार बारको कार्यक्रम, 165 हप्ताको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैजनालाई धन्यवाद छ। जय धरान, जय देश, नमस्कार। यहाँ हामी ब्यानर सहित यसो उभौँ, एउटा सामूहिक तस्बिर तलबाट खिचौँ। ल।